बाट हामीलाई अतिक्रमण गर्छ। र विजय तपाईँ र म के बोल्छौँ भन्नेबाट निश्चित हुन्छ। तपाईँ र म के देख्छौँ, के सुन्छौँबाट शैतानले जहिले पनि हामीलाई अतिक्रमण अथवा इन्भेड गर्छ। इन्भेड भनेको हमला गर्छ। तर हाम्रो विजय र हार चाहिँ त्यो हेरेर सुनेर हाम्रो मुखबाट कस्तो किसिमको वचन निस्किन्छ त्यसबाट हाम्रो विजय चाहिँ निश्चित हुन्छ। किनभने हितोपदेशको 18:20-21 पनि लेखेको छ, मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। हामीले के बोल्छौँ, के सुन्छौँ ले जहिले पनि हामीलाई असर पार्छ। धेरै परमेश्वरको जनहरूले भन्छ शैतान हामीभित्र आउँदैन, अर्थात् शैतानले हामीमाथि हाम्रो मन पढ्न सक्दैन। शैतान अन्तर्यामी होइन, शैतान ओम्निसिएन्ट होइन, अनि शैतान ओम्नी प्रेजेन्ट पनि होइन। मतलब ऊ कतै पनि पुग्न सक्ने अनि कतै पनि प्रवेश गर्न सक्ने होइन। शैतानले हाम्रो मनभित्र प्रवेश गरेर हाम्रो विचारहरू के छ, हामी के सोचिरहेका छौँ, के गर्न लागिरहेका छौँ, शैतानले थाहा पाउन सक्दैन। तर शैतानले के गर्छ त, हाम्रो हेराइबाट अनि हाम्रो सुनाइबाट शैतानले हामीलाई हमला गर्छ, हमला गर्छ। कतिपल्ट हामीले देखेको कुराहरूबाट परीक्षामा पर्छौँ। दाउद परीक्षामा पर्यो। अयुबले भन्छ म कुनै पनि स्त्रीहरूलाई होइन नराम्रो दृष्टिकोणले हेर्ने छुइनँ भनेर उसले करार गर्यो दाउदले, एकसरी अयुबले। दाउदले बेतसेबालाई देख्यो, परीक्षामा पर्यो। कसैले सुन चाँदी रुपियाँ पैसा देख्छ होला, हातहरू चिलाउन थाल्छ होला होइन। अर्काको वालेट फुलेको देख्छ, थाहा छ वालेट ब्याग फुलेको पछाडि राख्छ नि, फुलेको देख्दा पकेटमारहरूको औँला चिलाउन थाल्छ, किन देख्छ नि त उसले। हामीले देखेको कुराहरूबाट शैतानले धेरै कुराहरू हामीभित्र हाल्छ अनि हामीले सुनेको कुराबाट पनि। तर मैले अघि यहाँहरूलाई भनिहालेँ, विजय त्यहाँ छ, हाम्रो मुखबाट के निस्किन्छ। यदि हाम्रो मुखबाट नकारात्मक कुराहरू निस्क्यो भने हामीले घुँडा टेक्यौँ। अनि तर सकारात्मक कुराहरू प्रभुको वचनबाट हामीले देखेको कुरालाई प्रभुको वचनबाट हामीले सामना गऱ्यौँ, प्रभुको वचनबाट हामीले सुनेको कुरालाई सामना गऱ्यौँ भने हामी विजय हुन्छौँ। धेरै अगाडि लगभग आजभन्दा मलाई लाग्छ आजभन्दा 36-37 वर्ष अगाडि, 36-37 वर्ष अगाडि म दिल्ली छेउ गुडगाउँको छेउमा ग्रेस बाइबल कलेजको स्टुडेन्ट थिएँ। म पढ्दै थिएँ त्यति बेला। हाम्रो धेरै साथीहरू केरलाबाट पढ्नु आउँथे, मलयालमहरू। अनि उनीहरू विश्वासी, अब म मेरो फ्यामिलीमा म पहिलो क्रिस्चियन थिएँ मेरो पुस्तामा। त त्यहाँनिर तिमी कति जेनेरेसन भयो क्रिस्चियन भएको भन्दाखेरि थाहा छैन। मेरो बाबुको हजुरबा पनि क्रिस्चियन हुनुहुन्थ्यो, मेरो बाबुको हजुरबाको हजुरबा पनि क्रिस्चियन हुनुहुन्थ्यो, उहाँको हजुरबा पनि क्रिस्चियन हुनुहुन्थ्यो, खै कति जेनेरेसन भयो थाहै छैन भन्थे। अनि कतिपल्ट त्यस्तो भएको कारणले उनीहरू थेत्तर थेत्तर भएको जस्तो लाग्थ्यो क्या, किनभने मान्छेहरू जोक गर्थ्यो, डट्टी नेस्टी जोक गर्थे, हेत यस्तो कुरा सुन्नु हुँदैन भन्नु हुँदैन भन्दाखेरि यीशुको रगत भन् त भन्थ्यो। अनि यीशुको रगत भन्दाखेरि मेरो कान शुद्ध भयो भन्थ्यो। साथीहरू त्यस्तो थियो। हामीलाई अहिले जे कुरा तपाईँ सुन्दै हुनुहुन्छ, जे कुरा म तपाईँलाई भन्न लाग्दैछु, यस्तो कुराहरू हामी बाइबल कलेजमा पनि सुन्दैनथ्यौँ। हामी बाइबल पढ्थ्यौँ, त्यसको ब्याकग्राउन्ड पढ्थ्यौँ, अनि त्यसको हिस्ट्रिकल ब्याकग्राउन्ड, त्यसको economic background, social background, religious background, अनि त्यहाँनिर अलिकति स्पिरिचुअल कुराहरू हाल्थ्यौँ। बाइबलै साँच्चै भन्छ त 3 वर्ष मैले बाइबलै पढिनँ। मैले 3 वर्ष बाइबल कलेजमा हुँदा अरू अरू कुरा पढ्दै सक्यो सबै कुराहरू। त्योभन्दा अगाडि मैले 2 पल्ट बाइबल पढेको थिएँ।
1984 सम्म, 80 साल मैले यीशुलाई विश्वास गरेको, अनि 84, 85, 86, 87, त्यहाँदेखि यता मैले लगभग 5 पल्ट बाइबल पढेछु। अनि अहिले पनि पढ्दैछु। लकडाउन सकिनुभन्दा अगाडि ढ्यान्टरेन मैले बाइबल सकेँ भन्नु पर्यो भन्दैछु। बाइबल पढ्नै पाइँदैन रहेछ, अरू कुरामा व्यस्त। यस कारण यस्तो कुराहरू होइन, त्यहाँ डिटेलमा जानु पर्थ्यो। यसकारण म तपाईँहरूलाई आज पहिलो सामुएल 17 अध्यायबाट प्रभुको वचनबाट के उत्साह दिन चाहन्छु। आज यो यहाँ त लकडाउन छ, त्यहाँ खोलियो होला, के कसो हुँदैछ थाहा छैन, तर यो लकडाउनले हामी सबैलाई कतिपल्ट कतिजना मानिसहरूलाई डिप्रेसन पनि ल्याएको छ। मैले सुन्दैछु नेपालमा लगभग 1100ले सुसाइड गर्यो अरे। सायद संसारमा सबैभन्दा ज्यादा होला, 1100 मानिसहरूले सुसाइड गरे भन्छ। अप्रिलदेखि मे भित्रमा नै 875 जनाले गरेको थियो। आज हामी 19 तारिकमा जाँदैछौँ। यो बिचमा थपिएर मैले आज म त कसैले भनेको सुने लगभग 1100 प्लसले नेपालमा सुसाइड गर्यो भनेर। हिजो म त 4-5 जनाले गरेछ। किन मानिसमा डिप्रेसन आयो लकडाउनले गर्दाखेरि। घुमिरहने मानिसहरूलाई समस्या आयो बस्दा बस्दाखेरि, जब गर्नेहरू जब सकियो, सबै कुराहरू सकियो। अब लकडाउन भएको दोस्रो हप्तादेखि मानिसहरू के पकाएर खानेमा परे, हस्पिटल जान सकेनन्, मान्छेहरू डिप्रेसनमा परे। तर म विश्वास गर्छु कोही क्रिस्चियनहरू डिप्रेसनमा परेको छैन, किनभने हामीले प्रभुसँग समय बिताउने अवसर पाएका छौँ, उहाँको वचन पढ्ने अवसर पाएका छौँ, उपवास बस्ने अवसर पाएका छौँ, प्रार्थना गर्ने अवसर पाएका छौँ। जुममा, फेसबुकमा हामीले टाढा नजिकका दाजुभाइ दिदीबहिनीहरूसँग आम्ने सामने बातचित गर्ने, वचन बाँड्ने, वचन सुन्ने अवसर हामीले पाएका छौँ। र मलाई लाग्छ संसारमा सबैभन्दा बेस्ट क्रिस्चियनहरूले चाहिँ यो लकडाउनको उपभोग गर्दैछ, प्रयोग गर्दैछ परमेश्वरको वचन सुनेर। अनि धेरै मानिसहरू निराश, निराश थिए, निराश। तर आज यस बेला मानिसहरू, एउटा उखान छ नि, रित्तो मन चाहिँ शैतानको फ्याक्ट्री अरे। यदि तपाईँ परमेश्वरको कुरा सोच्नुहुन्न, प्रार्थना गर्नुहुन्न, बाइबल पढ्नुहुन्न, तपाईँ कुनै न कुनै तरिकाले ईश्वरीय कुराहरूमा इङ्गेज हुनुहुन्न, त्यति बेला तपाईँको मन रित्तो हुन्छ। अनि शैतानले तपाईँको कान फुक्न थाल्छ। अनि तपाईँ के गर्नुहुन्छ, केही नभएपछि टिभी अन गर्नुहुन्छ, हुनसक्छ तपाईँले मोबाइलमा हेर्न थाल्नुहुन्छ हरेक किसिमका कुराहरू। तपाईँले जे देखेको कुराले तपाईँभित्र त्यो शैतानले इन्भेड गर्न थाल्छ, आक्रमण गर्न थाल्छ। तपाईँले याद गर्नुहुन्न। जब त्यसले गुण लाउँछ त्यति बेला मात्र तपाईँलाई थाहा पाउनुहुन्छ। सुनेको कुराले तपाईँभित्र अविश्वास ल्याउन सक्छ। यहाँ एउटा यस्तो घटना भएको छ, पद 11मा, म डिटेलमा जाँदिनँ। यहाँ के भइरहेको हुन्छ भने दुईवटा सेनाहरू, यता पलिस्तीहरू, अर्कोतिर इस्राएलीहरू, उनीहरू एक ठाउँमा भेला हुन्छन्। अनि तिनीहरूले मोर्चा कस्छन्, एकापट्टि पलिस्ती सेनाहरूले, एकापट्टि इजरायली सेनाहरूले। इजरायली सेनाहरू चाहिँ तिनीहरू चाहिँ बजराटको उपत्यका, बजराटको बेसीमा तिनीहरू भेला भएका हुन्छन्। अङ्ग्रेजीमा the valley of okay भन्छ। ओक भनेको बजराट हो। बजराट भनेको एकदम बलियो काठ हो, फर्निचरको निम्ति एकदम महँगो काठ हो बजराट। अनि बजराटको बेसीमा चाहिँ इजरायलीहरू चाहिँ एकदमै लडाइँको लागि तत्पर भएर लाइन लागेर उनीहरू तयार बसेका हुन्छन्। अर्कोपट्टि चाहिँ पलिस्तीहरू पनि एकदम तयार बसेका हुन्छन्। तर त्यहाँ के हुन्छ भने पलिस्तीहरूले एउटा आइडिया निकाल्छन्, हामी यसरी लडाइँ नगरौँ, तिमीहरूले एउटा बहादुर पठाऊ अनि हामी एउटा बहादुर आउँछौँ, अनि दुईजना लडाइँ गरौँ, जसले जित्छ होइन, हार्नेहरू चाहिँ उनीहरूको नोकर बन्नुपर्छ, उनीहरूको अधीनमा आउनुपर्छ भनेर उनीहरूले एउटा मानिसलाई पठाउँछन्, गोलियात। यो गोलियात 9 फिटभन्दा पनि अल्गो थियो गोलियात।
एकदमै ठुलो ज्यानको थियो। उसले त्यही भन्छ, हामी किन लडाइँ लडिराख्ने, तिमीहरूको पनि एउटा बहादुर पठाऊ, ऊ र म लडाइँ गर्नेछौँ, मलाई जित्यो भने हामी सबै तिमीहरूको नोकर भयौँ, दास भयौँ, हामीमाथि शासन गर, तर हामीले तिमीहरूलाई जित्यौँ भने तिमीहरू चाहिँ हाम्रो दास बन्नुपर्छ। एकदमै ठुलो हुङ्कार गर्थ्यो। त्यहाँ उसको हात हतियारको बारेमा लेखेको छ। उसको त्यो भाला मात्र 15-20 केजीको थियो। एकपल्ट हान्यो भने कतिजनालाई उनीहरू लान्थ्यो लान्थ्यो। तरवारै ठुलो थियो, ढाल ठुलो ठुलो थियो, उसका सबै हात हतियार ठुला थिए। उसलाई देखेर बजराटको बेसीमा, एक जुन बलियो काठको बेसीमा भेला भएको इजरायलीहरू थरथर काम्न थाले। बलियो ठाउँमा भेला भएको मान्छेहरू, बलियो रुख बेसीमा बलियो भेला भएका मान्छेहरू तिनीहरू, त्यहाँ बाइबल लेखेको छ, तिनीहरू त्यसको हुङ्कार सुनेर, त्यसको चुनौती सुनेर साउल र इजरायली सेनाहरू एकदमै साह्रै आत्तिए भन्छ। अङ्ग्रेजी भाषामा डिस्मेड भनेको छ, एकदमै भित्रदेखि आत्तिएर आएर साह्रै डरायो भनेको छ। हेर्नुहोस्, त्यो के भएर उनीहरूले आँखाले देखे, उसको गर्जन सुने, गर्जन सुनेर तिनीहरू थुरथुर काम्न थाले, किनभने निकै टाढो थियो। उसको गर्जन, उसको चुनौती सुनेर तिनीहरू थरथर काम्न थाले। तपाईँले गन्तीको पुस्तक 4 अध्यायको 1 देखि 4 पद हेर्नुभयो भने त्यहाँनिर पनि पाउनुहुन्छ। म अलिकति त्यहाँ हेरिदिइहाल्छु। गन्तीको पुस्तक 14 अध्याय, गन्तीको पुस्तक 14 अध्याय, त्योभन्दा हामीले 13 को अलि माथि हेऱ्यौँ भने 12 जना जासुसहरू इजरायलमा, उनीहरू त्यो राष्ट्र कस्तो छ, परमेश्वरले भन्नुभएको छ मह र दुध बग्ने देश हो, त्यो कस्तो देश छ, मोसाले तिनीहरूलाई पठाइदिएको थियो हेर्नको लागि, अन्वेषण गर्नको लागि। अनि तिनीहरूले हेरेर आए, अनि कति राम्रो रहेछ। एस्कोलबाट त उनीहरूले एउटा अङ्गुरको झुप्पालाई नल कसेर बोकेर ल्याएका थिए। सबै त्यो देखेर रमाए, अहो यो त मलिलो रहेछ, एउटै अङ्गुरको झुप्पा एकजनाले बोक्नु नसकिने रहेछ, यो कति राम्रो ठाउँ रहेछ, सबै रमाए। दुईजनाले नुनको छोरा कालेब र यपुन्नेको छोरा यहोशूले जब बयान गरे सबै रमाए। तर बाँकी 10 जनाले यो देश दुध र मह बग्ने वास्तवमै देश नै हो, तर यहाँनिर ठुला ठुला किल्लाले पर्खालले घेरिएका सहरहरू छन्, एकदम मजबुत पर्खाल छ, यहाँका मानिसहरू हामीभन्दा अल्गा अल्गा छन्, हामी त उनीहरूको अगाडि त फट्याङ्ग्रा जस्तो देखिन्थ्यौँ, एकदमै बहादुर छन्, हामी कसै गरी पनि त्यहाँ जान सक्ने छैनौँ। उनीहरूले जब यो न्युज सुने, यो खबर सुने, तिनीहरू आत्तिए, तिनीहरू डराए, रुवाबासी मच्यो। त्यसकारण 14:1-4 तिनीहरू यति आत्तिए, यति साह्रो डराए कि तिनीहरूले गलत निर्णय गरे, परमेश्वरको इच्छा विपरीत निर्णय गरे। हेर्नुहोस्, कतिपल्ट हामीले सुन्छौँ, आज मिडियाले, शैतानले थ्रु मिडिया हाम्रो प्राणमा हमला गरिरहेको छ। यहाँ यतिजना मर्यो, उहाँ यतिजना मर्यो, उहाँ यतिजना मर्यो। अझै हाम्रो नेपालमा पनि हाम्रो क्रिस्चियनहरू कति आत्तिरहेको होला, कतिजना जोडिनु भएको छ। सुन्नुहोस् तपाईँहरूले के भन्थ्यो भने हिजो अस्ति जुन जुलाईतिर पक्का पनि कोभिड-19 को मार नेपालबाट हटेर जान्छ, अनि अलि पछाडि भने अक्टोबरसम्ममा जान्छ, अनि प्रधानमन्त्रीले भनेको छ फागुनमा, आउने फागुनसम्ममा चाहिँ, यो फागुनसम्ममा चाहिँ भनेर लम्ब्याउँदै जाँदैछ। त्यति बेला अहिले लगभग 3 महिना लकडाउनमा बस्ने मानिसको हालत के भयो होला?
आज यो कोरोनाको मारलाई रोक्नको लागि, चेक गर्नको लागि उनीहरूले लकडाउन इम्पोज गरे, सबै लकडाउनमा बसे। त्यति बेला नेपालमा 2 जनालाई कोरोना लागेको थियो। आजको दिन आएर 100 लागेन होइन लागेको, 20 जना 22 जना ए मरेको। एउटै कोरोनाले एउटै मान्छे मरेको थिएन। आज 20 जना प्लस भयो मरेको। अनि मान्छेलाई कस्तो हुन थाल्यो होला, कोरोनाबाट बाँच्नको लागि लकडाउनमा बसेको झन् बढेर जाँदैछ। लगभग 7,000 नेपालमा पुग्यो। अरू देशमा धनी धनी 50% रिकभरी भएर फर्किन्छन्, नेपालमा 7,000 रिकभरी भर्खर 1100 मात्र हुँदैछ। मान्छे कति निरुत्साह। यति बेला मान्छेले गलत निर्णय गर्छ, आत्तिएर, डिस्मेड, आत्तिएर अनि डराएर मान्छेले गलत निर्णय गर्छ। अनि त्यहाँदेखि यहोशू 2:11 त्यहाँ गजबको कुरा पाउनुहुन्छ। यहोशूले यर्दन तर्यो, अब प्रतिज्ञाको देशलाई बाँड्यो, अब त्यसलाई हामीले के गर्ने, अब हामीले त्यसलाई क्याप्चर गरेर जाने भनेर जब उनीहरू अगाडि बढे, त्योभन्दा अगाडि यहोशूले 2 जना सिआइडी गुप्तचर पठाए यरीहोमा। अनि यरीहोमा पठाएपछि त्यहाँनिर राहाब वेश्या, जो पछि राजा दाउदको जुजु बजु हुनुहुन्थ्यो, उसले के भन्छ भने, हामीहरू तपाईँहरूको परमेश्वर यहोवाले मिश्रमा के गर्नुभयो फारोलाई, लाल समुद्रमा के गर्नुभयो, तपाईँहरूको बाटोमा आउँदाखेरि तपाईँले भेटेका राजाहरू ओगलाई, सिहोनलाई के गर्नुभयो भन्ने कुरा हामीले सुन्यौँ। अब यरीहोको मान्छेहरू डरले आत्तिएर उनीहरूको हिम्मतै हराइगएको छ, सबै डरले अत्यास खाएर बेहोस भएको छ। सुनेकै भरमा मानिसहरू निराश र हताश भए। आज सुनेको भरमा हामी कति निराश र हताश हुन्छौँ। शैतानले हामीलाई खालि ब्याड न्युज सुनाउन खोज्छ। हामीलाई शैतानले अविश्वासको कुराहरू, शङ्काको कुराहरू सुनाउन खोज्छ, ताकि हामी के गरौँ, आत्तिएर डरले गलत निर्णयहरू हामी गरौँ भनेर। हाम्रो विश्वास हेर्नुहोस्, चञ्चल मान्छेले अगाडि बाइबल राखेर पनि गलत निर्णयहरू गर्छ जब डर र त्रासको कुराहरू उनले सुन्छ। अनि यहाँ के भन्छ त अर्को ठाउँमा, दोस्रो इतिहास 20:29 जब इस्राएलीहरू खडा भए, त्यहाँ त्यति बेलाका वरिपरिका राज्यहरू, इस्राएलका शत्रु राज्यहरू, परमेश्वरको पराक्रम, परमेश्वरले इस्राएललाई कसरी चलाउनु भयो, इस्राएलले कसरी आफ्ना विरोधी राष्ट्रहरूलाई परमेश्वरको सहायताद्वारा ढुटो पिठो बनायो, त्यो कुराहरू सुनेर सबै डराए। हेर्नुहोस्, हाम्रो सुनाइले पनि धेरै असर पार्छ। मण्डली, तपाईँले विश्वास गर्नुहुन्छ भने आज हामी अन्तिम दिनहरूमा छौँ। अन्तिम दिनहरू भनेर हामीले आत्तिएर डराएर खुट्टा तान्ने होइन, हाम्रो विश्वासमा अझ बलियो हुने दिन हो। प्रकाशित वाक्य 2 अध्याय 3 अध्यायमा 7वटा मण्डलीलाई, जसले धेरै मान्छेहरूलाई यसलाई डिस्पेन्सेसनल मण्डली भन्छ, आजको दिनसम्म 7वटा मण्डलीको प्रतिनिधित्व छ मण्डलीमा भन्छ। तर म के विश्वास गर्छु, यो 7वटा मण्डलीले कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै ठाउँमा आजको मण्डलीको प्रतिनिधित्व गर्छ। त धेरैले आजको मण्डलीलाई लाओडोसियाको मण्डली भन्छ। लाओडोसियाको मण्डली कस्तो थियो तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि आजको मण्डलीसँग केही पनि फरक पाउनुहुन्न। तातो र चिसोको मण्डली थियो लाओडोसिया। आज कति तातो र चिसोको मण्डली छ? तपाईँ आफैले छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ तातो हुनुहुन्छ कि चिसो हुनुहुन्छ? तातो जहिले पनि उपचारको लागि हुन्छ। बिमारी तातो पानी नुहाउँछ, सर्दीमा तातो पानीले, कोरोना भाइरसलाई पनि तातो पानीले नुहाउनु भन्छ। तातो पानी मेडिसिनको लागि, मेडिकेसनको लागि हो। चिसो पानी फ्रेसनेसको लागि। गर्मीमा चिसो पानीमा चुर्लुम्मै डुब्यो भने कति फ्रेसनेस आउँछ। तर मन तातो पानी केही कामको हुँदैन, दबाईको काम दिँदैन त्यसले, फ्रेस पनि आउँदैन। गर्मीमा मनतातो पानीले नुहायो भने मान्छे ढल्छ, फ्रेसनेस आउँदैन। त्यसै कारण येशूले भन्नुभयो कि तातो हौ कि चिसो हौ, होइन तिमी यो मन तातो रहन्छ, म छाद्छु तिमीहरूलाई, छादी निकाल्नेछु। लाउडोसियामा हजुर तिमीहरूले म धनी छु भन्छौ, तर तिमीहरू दरिद्र, गरिब, नाङ्गो छौ। तिमीहरूले मबाट धार्मिकताको लुगा किन भन्नुहुन्छ? तिमी जान्ने बुझ्ने सबै कुरा देख्ने छु भन्छौ, तिमीले केही पनि देख्दैनौ, अन्धा भएको छ। तिमीले मबाट के किन? आइल्यास किन? आइल्यास भनेको के हो? लाउँछ नि गाजल। गाजल जहिले पनि शीतलको निम्ति अनि एउटा दबाईको निम्ति लाउँछ। हुनु त पश्चिमी देशमा लाउँदैन, थाहा छैन गल्फ कन्ट्रिजमा, हाम्रो नेपालमा आमामामा यो काठमाडौँमा त यहाँको आदिवासी स्थानीयहरूले नानीको आँखामा यति गाजल लगाइदिन्छ कि कालो चस्मा लाएर बसेको कि जस्तो लाग्छ। सानो नानीले आँखामा टिल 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 टल्किन्छ, माथि र तल गाजल लगाइदिएर। आजको मण्डली धेरै देख्ने भएको छ। केबाट? टाउकोबाट, ज्ञानबाट धेरै देख्ने भएको छ। त्यसै कारण आजको मण्डलीलाई प्रभु येशूले भन्नुहुन्छ, आज तपाईँले बाइबलमा पढ्नुभयो प्रकाशित वाक्यमा, त्यहाँ अङ्ग्रेजीमा मेसेन्जर अफ चर्च भनेको छ। त्यो भनेको मण्डलीको दूत। मण्डलीको दूत स्वर्गदूत होइन, मण्डलीको दूत पास्टर हो। मण्डलीको दूत पास्टर हो। मण्डली भिडसँग बोल्नु, परमेश्वर पवित्र आत्मा भिडसँग बोल्नुहुन्न। पवित्र आत्मा मण्डलीमा ईश्वरीय पास्टरसँग बोल्नुहुन्छ, जसले आफ्नो जीवन परमेश्वरको राज्यको वृद्धिको लागि विदाउट एनी कम्प्रोमाइज डेडिकेट गरेको छ, सबमिट गरेको छ। पास्टर थ्रु मण्डलीमा बोल्नुहुन्छ। त्यसै कारण पवित्र आत्माले सुन, जसको कान छ त्यसले सुनोस्। कान नभएको बुच्चे त कोही हुँदैन, सबैको कान हुन्छ। भन्नु खोजेको के हो? होसियारसँग सुन। जसको कान छ सुन्ने कान, यो भन्नु खोजेको होइन। जसको सुन्ने कान छ हृदयमा, उसले सुनोस्। पवित्र आत्माले के भन्दै हुनुहुन्छ सुन। आज हामीले मिडियाले हामीलाई यति धेरै हमला, नेपालमा मात्र 130-40वटा च्यानलहरू आउँछ, यति धेरै आउँछ, यति धेरै हामीलाई बम्बार्डमेन्ट गरिरहेको छ। आज सुन्ने पवित्र आत्माको आवाज सुन्ने दिन हो, किनभने संसारको आवाजले हामीलाई निराश बनाउँछ, अत्याउँछ, निराशा ल्याउँछ, डर हालिदिन्छ। मण्डली, आज तपाईँहरूको जहाँ हुनुहुन्छ, हाम्रो देशमा धेरै टेक्नोलोजिकली अगाडि छ होला, खेतीमा चाहिँ हामी छौँ होला, हलो जोत्छौँ नि त अझै पनि, त्यहाँ त बलुवा छ जोत्दैन होला, मलाई थाहा छैन, तेलमा बसिरहेको होला कुवेत। तर टेक्नोलोजीमा तपाईँहरू अगाडि भएको ठाउँमा बस्नु भएको छ। त्यहाँ झन् कति होला बम्बार्डमेन्ट, मिसाइलहरू कति आउँछ होला, मिडियाको मिसाइल तपाईँलाई हल्लाउने, तपाईँको कान कहाँ लाउनुहुन्छ, तपाईँ होसियार हुनुहोस्। र अर्को 24 पदमा, म पहिलो सामुएल 17:24 छु। अनि तिनीहरूले अब गोलियत अझै हरेकपल्ट उसले च्यालेन्ज दिन्छ, 3 कदम अगाडि बढ्छ, हरेकपल्ट च्यालेन्ज दिन्छ, तीन पल्ट अगाडि, 3 स्टेप अगाडि आउँछ। हेर्दा हेर्दै उनीहरूले गोलियतलाई स्पष्ट देखे, ओहो गोलियत त एक्लै रहेन रहेछ, उसको हात हतियार बोक्ने केटो पनि पो रहेछ। उनीहरूले देखे गोलियतको हेलमेट देखे, यत्रो राँगाको टाउको जस्तो थियो होला, 9 फिट अल्गो मान्छेको, एकदमै झिलम लगाएको। उनीहरूले गोलियतको भाला देखे, त्यहाँ तपाईँले पढ्नु भने पाउनु हुन्छ 15-16 सेकेलको, उसको यहाँको पट्टी झिलमहरू, ढाल अनि अझ तरवार, यो सबै देखेपछि के भयो थाहा छ? इजरायलीहरूको सातोले ठाउँ छोड्यो। त्यहाँ लेखेको छ, उनीहरूले गोलियतलाई देखेपछि डरले भागे। तपाईँको बाइबलमा लेखेको छ नि 24 पदमा, डरले भागे, डरलाग्दो गरी। अनि मेरो अङ्ग्रेजी बाइबलमा लेखेको छ फियर्सफुल्ली एफ्राइड भनेछ। फियर्सफुल्ली भनेको डरलाग्दो गरी डरायो भनेछ। आम्मामामा, थर थर कामे होला तिनीहरू। तिनीहरूको आङको लुगाहरू पनि अब उहिलेको जमानामा कवच लाउँथ्यो, मेटलको लाउँथ्यो, तरवारले टाउको नकाट्छ, तारको बुनेको, फलामले बुनेको साङ्ली लाउँथे। काम्दाखेरि त्यही नै बजेर छ्यारेङ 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 बज्यो होला, किनभने डरले भागे। जे देखे त्यो देखेर उनीहरू डरले भागे। हेर्नुहोस्, डर हामीले सुनेर देखेर हाम्रो जीवनमा आउँछ। म आज मेरो मुख्य विषय नै यो हो, तपाईँ र म के सुन्छौँ, तपाईँ र म के हेर्छौँ, हामी होसियार हुनुपर्छ। तर हामी आँखा थुनेर त हिँड्न सक्दैनौँ नि, कानमा ठेडी लगाएर मात्रै बस्न सक्दैनौँ हामी। तर स्पिरिचुअली तपाईँ र म as a saints of God, परमेश्वरको सन्तहरूको नाताले, पवित्र जाति र चुनिएको वंशको नाताले, पुजारी जाति र निजी प्रजाको जातिले, विशिष्ट जातिको नाताले तपाईँ र म के सुन्छौँ, के हेर्छौँ भन्ने कुरामा हामी होसियार हुनुपर्छ। No compromise, no option. चाहे अमेरिकामा बसेको मानिस किन नहोस्, चाहे हङकङमा बसेको मानिस किन नहोस्, चाहे थाइल्यान्डमा, चाहे के अरे युरोपमा, जहाँ जहाँ एडभान्स देशमा, जहाँ जहाँ मान्छेहरू आधा मात्र लुगा लगाएर हिँड्छ, अप्सन छैन। त जहीँको मानिस छौँ, मण्डली भनेको मण्डली हो। अमेरिका भएको मण्डलीले अलिअलि पाप गर्दा पनि हुन्छ, त्यहाँको सोसाइटी नै त्यस्तै छ। युरोपमा भएकोहरूले पनि अलिअलि पाप गर्दा हुन्छ, किनभने युरोपमा पनि सोसाइटी नै त्यस्तै छ। तर अब यहाँ चाहिँ हुँदैन, त्यस्तो होइन। बाइबललाई हामीले हल्का बनाउन सक्दैनौँ हाम्रो कल्चरद्वारा, हाम्रो कल्चर, हाम्रो ट्रेडिसनद्वारा परमेश्वरको वचनलाई हामीले हल्का गर्न सक्दैनौँ। Word of God is word of God. We cannot compromise. हामी सम्झौता गर्न सक्दैनौँ। हामीले अलरेडी हाम्रा प्रचारकहरूले, हाम्रा पास्टरहरूले, हाम्रा विश्वासीहरूले परमेश्वरको वचन साह्रै कडा छ, साह्रै पिरो छ, साह्रै तिखो छ, साह्रै तितो छ भनेर अलरेडी चिनी र मह लगाएर खुवाइसके विश्वासीहरूलाई। पाप गर्दा पनि त्यत्तिको चल्छ, यत्तिको चल्छ भनेर चिनी लाउँदै सुसमाचार दिइसके। अब त्यो दिन सक्यो। वचनलाई पिरो छ भने पिरै भनिदिनुहोस्, तितो छ भने तितै भन्नुहोस्, खरो कडा छ भने कडै भनिदिनुहोस्। त्यो परमेश्वरको वचन हो। यर्मियाको पुस्तकले भन्छ, त्यो मानिस श्रापित होस् जसले आफ्नो तरवारलाई रक्तपात गर्नबाट रोक्छ। परमेश्वरको वचन दुई धारे तरवार हो। तरवार चलाउने मान्छे आफै पनि काटिन्छ र अरूलाई पनि काट्छ, अनि काटिएको ठाउँबाट नयाँ कुरा आउँछ। तपाईँलाई वचनले काट्छ भने प्रब्लम वचनसँग छैन, तपाईँसँग छ। तपाईँले जहाँ जहाँ पाप गर्नुहुन्छ परमेश्वरको वचनले ताछ्छ, त्यहाँनिर काट्छ, अनि रानी मासुसम्म पुग्छ, अनि नयाँ मासु आउँछ। हामी पश्चातापद्वारा काटिनुपर्छ, ताछिनुपर्छ। त्यस कारणले गर्दा देखेर पनि डरलाग्दो कुराहरू हुँदो रहेछ। गन्तीको पुस्तक 13 अध्यायको 27, 28, 33 त्यही कुराहरू भयो। तिनीहरूले देखे, देखेपछि तिनीहरूले एउटा कन्सेप्ट बनाए, जुन कन्सेप्टले ठुलो समस्या ल्यायो। त्यसले एउटा यस्तो किसिमको इन्साफ ल्यायो। जासुसहरूले 40 दिन, 40 दिन उनीहरू घुमेका थिए, तर उनीहरूको अनाज्ञाकारिताले, परमेश्वरको वचनप्रतिको अनाज्ञाकारिता, सबैभन्दा अनाज्ञाकारिता भन्दा पनि परमेश्वरको वचनको अविश्वास, विश्वास र आज्ञा पालनमा विश्वास आज्ञा पालनभन्दा धेरै अगाडि हो। विश्वास छैन भने आज्ञा पालनै गरिँदैन। तिनीहरूले विश्वास नगरेको कारण परमेश्वरले त्यो 40 दिनलाई एक दिन बराबर एक वर्ष बनाइदिनु भयो, 40 वर्ष भौतारिनु पर्यो। जहाँसम्म मलाई लाग्छ उनीहरू अलरेडी कति महिना हिँडिसकेका थिए मिश्रदेखि। ल 40 वर्षसम्म त तिनीहरू भौतारिएनन् उजाड स्थानमा, लगभग कति 40 वर्षभन्दा पनि ज्यादा भौतारिए भन्ने मलाई विश्वास लाग्छ।
जब परमेश्वरले तिनीहरूलाई श्राप दिनुभयो, उहाँले तिनीहरूलाई दण्ड दिनुभयो, तिमीहरूको एक एक दिन म एक एक वर्षमा परिणत गर्नेछु। 40 दिन बराबर तिमीहरू 40 वर्ष उजाड स्थानमा तिमीहरू घुम्नेछौ, हिँड्नेछौ। र त्यो अहिले जतिजना तिमीहरू 40 वर्ष पुगेका छौ, तिमीहरू कोही पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न पाउने छैनौ। त्यसै कारण भजन सङ्ग्रह तपाईँ 90 मा पढ्नुहुन्छ, हाम्रो आयु 70 वर्ष हो, मरिन्जेल बल गर्ने 80 वर्ष हुन्छ होला। धेरैले भन्छ हाम्रो आयु 80 वर्ष। नो, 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 हाम्रो आयु 120 वर्ष हो। त्यो भजनमा लेखिएको चाहिँ त्यो मानिसहरू हो जसले परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको वचनलाई पालन गरेनन्, विश्वास गरेनन्। त्यसै कारण तिनीहरू यर्दन नदी पुग्नुभन्दा अगाडि जसरी पनि मर्नु पर्थ्यो। फलस्वरूप को को मर्यो त? आरोन पनि मर्यो, हारुन पनि मर्यो, मोशा पनि मर्यो। सबै मर्नु पर्थ्यो, जसरी पनि, जसरी मर्नु पर्थ्यो। त्यसकारणले भनेको मरेर हामी 70 बाँच्छौँ होला, 80 देखि त त्यहाँ त उपाय नै छैन। त्यो अहिले हाम्रो लागि होइन, त्यो त्यति बेला अनाज्ञाकारिताको, अनाज्ञाकारी गर्ने मान्छेहरू, अविश्वास गर्ने मानिसहरूको निम्ति थियो। यस कारणले गर्दा जे कुरा हामी देख्छौँ प्रियहरू, हामी होसियार हुनु पर्यो। पत्रुसको पुस्तकमा, ए पत्रुसको पुस्तक होइन, मत्ती 14:30 मा तपाईँले राम्रो उदाहरण पाउनुहुन्छ। येशू ख्रीष्ट राति आधा रातमा उहाँ समुद्रमा हिँड्दै आउनुभयो। चेलाहरूले नाउ ख्याउँदै थिए, हावा विपरीत दिशाबाट बहँदै थियो, उनीहरूलाई मुस्किल परिरहेको थियो, छालहरू, हावा, तुफानहरू। त्यति नै बेला अचानक गालिलको समुद्रको बिचमा सेतो छाया देखे। अलि नजिक आए त मान्छे रहेछ, सबै भूत बनेर आत्तिएर तर्सिए। भूत त सेतो हुँदैन होला, तर तर्सिए। अनि प्रभु येशूले भन्नुभयो, नडराऊ, मै हुँ। अनि पत्रुस सबैभन्दा फुर्तीवाला थियो, उसले भन्यो, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई हिँड्न लाउनुहोस्। अनि प्रभुले भन्नुभयो, आऊ। अनि पत्रुस पनि फुर्ती थियो, जुरुक्कै निस्केर समुद्रमा ठम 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 हिँड्दै गयो। तर उसले दायाँ बायाँ देख्यो, पानीको छाल ऊभन्दा माथि माथि उठेको, तुफानहरू आइरहेको देख्यो। उसले आँखा प्रभुबाट हटायो। अनि उसले त्यो छाल, समुद्र, तुफानलाई देख्ने बित्तिकै उसको मनभित्र एउटा नयाँ कन्सेप्ट आयो, ओहो यसले मलाई डुबाएर मार्छ होला, म डुबेर मर्छु होला। किनारमा भए पो ऊ जलहारी थियो, मछुवा थियो, उसले पौडिन्थ्यो। बिचमा छ, तुफान आइरहेछ। उसको कन्सेप्ट त्यो आउने बित्तिकै ऊ डुब्न थाल्यो। आज तपाईँ पनि जब अहिले जस्तो डरलाग्दो स्थिति हामीले सायद बेहोरेको छैनौँ होला। हामी देख्दैनौँ कोरोना कस्तो छ। कोरोना, करुणा भए एउटा केटीको नाम करुणा हुन्थ्यो। देख्दैनौँ कोरोना, यति मसिनो छ भन्छ त्यो के जाति म्याग्निफिसेन्ट ग्लासले पनि देख्दैन, त्यसलाई माइक्रोस्कोपले हेर्नुपर्छ। कहाँबाट आउँछ, कसरी सर्छ, अझ मान्छेलाई थाहा छैन। भनाइ मात्र 20 सेकेन्ड हात मिची मिची धुनु भन्ने हो। कसैले लाउनु भन्छ, कसैले नलाउनु भन्छ, कसैले खोक्दा सर्छ भन्छ, कसैले सर्दैन भन्छ, कसैले होइन सबैले लाउनु पर्छ, घरमा हावाले नै सार्छ भन्छ। कसरी सर्छ थाहा छैन। यो अदृश्य शत्रु, सबै डर र त्रासले हामी बसिरहेका छौँ। हेर्नुहोस्, यति डरलाग्दो दिनहरूमा हामी जिरहेका छौँ। डरलाग्दो दिनहरू जब हामी सुन्छौँ अमेरिकामा 1,30,000 गयो, ब्राजिलमा 40,000 प्लस गयो, युकेमा 40,000 पुग्यो, इटलीमा 37,000, स्पेनमा यति उति, ओहो इन्डियामा 7,000 11,000 नागेछ। कति डरलाग्दो कुरा। जब यी कुराहरू हेर्न थाल्यौँ भने हाम्रो मनभित्र म बाँचौँला के, फेरि पनि हामी चर्चमा आउन सक्छौँ के? हामी डुब्न थाल्छौँ, हामी डुब्न थाल्छौँ। आज हामीलाई दाउदको जस्तो हृदय चाहिएको छ प्रियहरू, यहोशूको जस्तो हृदय। जब आपद विपद आउँछ, दाउद र यहोशूको हृदय धेरै फरक थिएन। जब आपद विपद आउँछ परमेश्वरको प्रतिज्ञा स्वीकार गर्न थाल्थे। जब डर र त्रास आउँछ परमेश्वरको प्रतिज्ञा उनीहरू घोषणा गर्न थाल्थे। आज हामीलाई त्यस्तो चाहिएको छ, हामी त्यस्तो हुनु परेको छ। तपाईँ कुवेतमा हुनुहुन्छ, तपाईँको वरिपरि आउँछ, तपाईँ डर र त्रासले खाटमुनि लुक्ने होइन, तपाईँ परमेश्वरको वचन लिएर खडा हुने समय आएको छ। त्यस्तो मानिस उहाँले खोजिराख्नु भएको छ। दाउदको जवाब के थियो त? तपाईँले पहिलो सामुएल 17 को 45 र 47 मा पढ्न त्यहाँ पाउनुहुन्छ। दाउदको जवाब के थियो? अरू मानिस, दाउद त भर्खर भर्खरको ठिटो थियो। दाउद त साँच्चै लडाइँमा जाने उमेर पनि भएको थिएन होला। कम्ती लडाइँमा जान 18 वर्ष पुग्नु पर्थ्यो, 18 वर्ष। र पनि यहुदी संस्कारमा केटो 13 वर्ष पुग्नु पर्थ्यो एटलिस्ट। के गर्न? सायद हतियार बोक्नु होला, ठिटो भएर जानु पर्थ्यो। तर दाउद त्यो उमेरको पनि थिएन। म पढिदिन्छु 17 अध्यायमा यहाँ के भन्छ भने, तब दाउदले त्यो पलिस्तीलाई भन्यो, तिमी तरवार लिएर आएका छौ, भाला लिएर आएको छौ, होइन? अनि तिमीले अर्को सानो भाला लिएर आएको छौ, तर म सेनाहरूको परमप्रभुको नाममा आएको छु, सेनाहरूको परमप्रभुको नाममा आएको छु, सेनाहरूको परमेश्वर, इजरायलको सेनाहरूको परमेश्वर, जसलाई तैँले नराम्रो नराम्रो कुराहरू भनिस्। 46 पदमा, यो परमप्रभुले तिमीलाई मेरो हातमा सुम्पिनु भएको छ र म तिमीलाई हान्नेछु र तेरो टाउको म काट्नेछु, अनि यो दिन तिम्रो लास र पलिस्तीहरूको लासलाई म आकाशका चराहरूलाई खुवाउनेछु अनि पृथ्वीको पशुहरूलाई म खुवाउनेछु, ताकि संसारका मानिसहरूले इजरायलको परमेश्वरको नाम जान्न सकुन्। 47 पदमा, तब सबै मानिसहरूले परमप्रभुलाई चिन्न सक्नेछन् कि परमप्रभुले तरवार र भालाहरूलाई बचाउनुहुन्न, लडाइँ परमप्रभुको हो र उसले तिमीलाई मेरो हात, तँलाई मेरो हातमा दिनुहुनेछ। हेर्नुहोस् त, आज दाउदको परमप्रभुमाथिको कत्रो भरोसा थियो, परमप्रभुमाथिको कत्रो साहस थियो उसको। आज तपाईँ र म यो आपद विपदको समयमा कोरोना भन्नुहोस् कि रोग र बिमार भन्नुहोस् कि अभाव र खाँचो भन्नुहोस् कि दरिद्रता भन्नुहोस् कि शत्रुहरूको हर प्रकारको युक्ति भन्नुहुन्छ कि, आज दाउद जस्तो परमप्रभुको वचनमा, प्रतिज्ञामा खडा भएर म आउँदैछु भन्ने हिम्मत र साहस तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ। अनि यहोशूले पनि यरीहोलाई जित्नका लागि के गरे थाहा छ तपाईँलाई? यरीहोको पर्खाल डरलाग्दो थियो, कसैले भत्काउन सक्दैन थियो। यहोशूले परमेश्वरको आत्माबाट के गर्नुपर्छ भन्ने कुरा उसले थाहा पायो। अनि उसले के गर्यो? सिपाहीहरूलाई, इस्राएलीहरूलाई हरेक दिन एक फन्का मार्ने, कोही नबोल्ने, खुसुरफुसुर नगर्ने, परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। तुरही फुक्दै मतलब पुजारीहरू अगाडि अगाडि जाने, अगाडि पछाडि इस्राएली सेनाहरू एक आपसमा नबोलिकन नबोलिकन एक फन्का मार्नु पर्थ्यो। 6 दिनसम्म यसै गर्नु पर्थ्यो। अनि सातौँ दिन त उनीहरूले 7 पल्ट घुम्नु पर्थ्यो अनि जोडले तुरही फुक्नु पर्थ्यो। किन त्यो भयो थाहा छ? उनीहरूले सुनेका थिए हामी फटेङ्ग्रा जस्तो छौँ अरे, तिनीहरूको सहरहरू ठुला ठुला किल्लाले घेरिएका छन् अरे, जित्न सकिँदैन अरे, तिनीहरूले हामीलाई मार्छन् अरे। यति डर र त्रासको कुराहरू सुनेका थिए। डरको कुरा मैले अघि तपाईँहरूलाई सुरुमा भने, तपाईँ के देख्नुहुन्छ, के हेर्नुहुन्छ, के सुन्नुहुन्छ, त्यसले के असर पर्दैन। असर जहिले पनि तपाईँले के बोल्नुहुन्छले गर्छ। तपाईँको मुखबाट निस्केको वचनले तपाईँलाई कि त विजय दिन्छ कि त हार दिन्छ, कि आशिष ल्याउँछ कि श्राप ल्याउँछ। तपाईँको बोलेको वचनले। आज कति सस्तो गरी तपाईँ बोल्नुभयो होला अर्काको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा, विश्वासीहरूको विरुद्धमा, तपाईँको आफ्नो मालिकहरूको विरुद्धमा, आफ्नो डाइरेक्टर, म्यानेजरको विरुद्धमा, अरू मानिसहरूको विरुद्धमा कति तपाईँ सस्तो गरी बोल्नुभयो होला। तपाईँले बोलेको कुराले तपाईँलाई असर पार्छ, तपाईँको आत्मिक जीवनमा असर पार्छ। मेरो एउटा साथी हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ पास्टर, उहाँले मलाई भन्नुहुन्थ्यो, दानियल दाइ, हामी त्यति बेला दमकदेखि राति 11 बजी बाइबल स्कुल होप चर्च दमकमा सकेर राति 11 बजी क्लासहरू सकेर 11 बजी हिँडेर केर्खा 1.5 घन्टा हिँडेर राति 11 बजी पुग्थ्यौँ। 12:30 बजी पुगेर सुत्थ्यौँ। बिहान 5 बजी उठेर हामी केर्खा दमक आउँथ्यौँ स्कुलमा पढाउनको लागि। त्यति बेला उसले मलाई बाटोमा भनेको आज पनि मेरो कानमा बज्छ, दानियल दाइ, हिजो हामीले बोलेको कुराहरू आज भोग्दैछौँ। हामीले हिजो सेवकाईमा प्रवेश गर्दा मात्र हामीले साइकलको कुरा गरेको भए, मोटरसाइकलको कुरा गरेको भए आज हामी मोटरसाइकलमा हुन्थ्यौँ, तर कहिले सोचेनौँ। हेर्नुहोस्, आज हामीले देखेको सुनेको कुराहरूले के बोल्छौँ त्यसले हाम्रो जीवनमा असर पार्छ। आज तपाईँमा सफलता छैन होला, तपाईँमा आज समस्या होला, विभिन्न कुराहरू होला। तपाईँले आजभन्दा एक दिन दुई दिनदेखि जाँदै वर्षौँ दिनसम्म तपाईँसँग नभएको कुरा, तपाईँलाई आएको समस्याको बारेमा के के वचनहरू तपाईँले बोल्नुभयो, के के शब्दहरू बोल्नुभयो, तपाईँ पति पत्नीको रिलेसनको बारे, छोराछोरीसँगको रिलेसन बारे, छरछिमेकीसँगको रिलेसन, नातेदारहरूसँग रिलेसनको बारेमा कस्तो कस्तो कुरा बोल्नुभयो, तपाईँले त्यसलाई फ्ल्यासब्याक गर्नुहोस् त, त्यसको नतिजा आज तपाईँको जीवनमा आउँदैछ। यहोशूले सबैलाई चुप लगाए, किनभने तिनीहरूले बोल्यो भने निश्चय पनि हामी यरीहोलाई जित्ने छैनौँ, यत्रो ठुलो पर्खाल छ, भत्किन सक्ने छैन, यो हामी हार्नेछौँ। उनीहरूको मुखबाट निस्किन्थे, उनीहरूको मुखको स्वीकार उनीहरूको जीवनमा आउँथ्यो। त्यसै कारण यहोशूले बोल्नु दिएन, 7 दिनसम्म बोल्नु दिएन, जबसम्म त्यो पर्खाल सिधै दबिएन, भत्किएन, सिधै दबियो। अनि इस्राएलीहरू सिधा आफ्नो अगाडि कुदेर गए। भत्किएका कुद्न सक्दैन थियो नि त, एकातिर ढल्थ्यो र दबियो, सिधा कुदे। आज तपाईँ र मेरो जीवनमा धेरै यरीहोको पर्खालहरू छ। यरी त्यो हामीले सुनेर डर र त्रासले बोलेर खडा गरेको पर्खालहरू छ। यो दिन आएको छ प्रभुको वचन त्यो पर्खालहरूमा बोल्नको लागि। अनि दोस्रो कोरिन्थीमा 5:7 हामी हेरेर होइन, विश्वासबाट हिँड्नु, विश्वासबाट हिँड्नु भनेर भन्छ। हामी हेरेर हिँड्दैनौँ, विश्वासद्वारा। त्यसको मतलब के रहेछ त? हामीले जे देख्छौँ त्यो देख्ने बित्तिकै आत्तिने डराउने कुरा छैन। हाम्रो परमेश्वरको वचनले चाहिँ त्यो बारे के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जे कुरा सुन्छौँ हामी आत्तिने डराउने कुरा छैन। हामीले सबैभन्दा पहिले हाम्रो परमेश्वरले हामीले देखेको सुनेको कुराको बारेमा के भन्छ, अनि देखे पनि सुने पनि हामी देखेको सुनेको कुरा होइन, तर परमेश्वरको वचनमा हामी खडा हुनुपर्छ। यतिमै फरक छ तपाईँ र मेरो विश्वास र साइन्सको भिन्नता। विज्ञान ज्ञानद्वारा प्रमाणित हो। विश्वास जे कुरा आँखाले देख्दैनौ तर त्यो कुरा छ भन्ने होइन, आशा गरिएको कुरा, आँखाले नदेखेको आशा गरिएको कुरा छ भन्ने प्रमाण, त्यसको रहेछ भन्ने अस्तित्वको प्रमाण विश्वास हो। ठिक उल्टा विज्ञानले के भन्छ? ज्ञानले प्रमाणित गरेको कुरा चाहिँ विज्ञान अरे। भिन्नता त्यति हो। हामी हेरेर हिँड्दैन। यशैया 41:10-17 म तपाईँलाई पढेर सुनाउँछु। म सक्नु सक्नु आँटेँ कन्क्लुजनमा। अनि यहाँ के भन्छ भने 41:10-17 पदसम्म, नडराऊ किनकि म तिमीसँग छु, तिमी नआत्तियो किनकि म तिम्रो परमेश्वर हुँ। नडराऊ, म तिमीसँग छु, नआत्तियो किनकि तिम्रो म परमेश्वर हुँ। म तिमीलाई बलियो बनाउने छु, हो म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातबाट माथि उठाउनेछु। हालेलुया। परमेश्वरले धार्मिकताको दाहिने हातले उठाउनुहुन्छ। हेर, तिनीहरू जसको विरुद्धमा, जो तिमीहरूको विरुद्धमा रिसाएका थिए, क्रोधित थिए, तिनीहरू शरममा पर्नेछन्, लज्जित हुनेछन्, किन तिनीहरू जिरोमा जानेछन्, तिनीहरू केही बाँकी रहने छैनन्। र जो मानिसहरू तिमीहरूसँग सङ्घर्ष गर्थे, झगडा गर्थे, तिनीहरू सबै के हुन्छ त? नोथिङ हुनेछ। Nothing, still you are something, they become nothing. हैन? यहाँ के भन्छ फेरि? तिनीहरू नाश हुनेछन्। र 12 पदमा, तिमीले उनीहरूलाई खोज्नेछौ तर तिमीहरूले पाउने छैनौ। तिनीहरू तिमीसँग झगडा गरे, तिम्रो विरुद्धमा लडाइँ गरे, तिनीहरू नथिङ भए, तिनीहरू अस्तित्वविहीन भए। 13 पदमा, किनकि म तिम्रो परमप्रभु परमेश्वरले तिमीलाई आफ्नो दाहिने हातमा थाम्नेछु, यसो भन्दै नडराऊ, म तिमीलाई सहायता गर्नेछु। 14 पदमा नडराऊ एहे याकुब त किरा भन्छ। त्यस कारण त किरा भनेको साँच्चै किरा होइन, त सबैभन्दा सानो, सबैले हेला गरिएको, हेपिएको भन्नु खोजेको। तिमीहरू इजरायलका मानिसहरू, म तिमीहरूलाई सहायता गर्नेछु परमप्रभु भन्नुहुन्छ, र म तिमीहरूको बचाउनेवाला हुँ, छुटकारा दिनेवाला हुँ। म इजरायलको पवित्र जन हुँ। यहाँ धेरै कुराहरू छ परमेश्वरको प्रतिज्ञाहरू। परमेश्वरको प्रतिज्ञा हो। तपाईँ र मैले, तपाईँलाई लाग्छ होला हामी त क्रिस्चियन हो, यो त इजरायलीहरूलाई भनेको रहेछ। यस, हामी आत्मिक इजरायली होइनौँ, हामी स्पिरिचुअल इजरायल होइनौँ हामी, तर हामी अब्राहमका सन्तान हौँ। विश्वासको कारणले गर्दा अब्राहमका सन्तान भएका छौँ। त्यस कारणले गर्दा इजरायललाई प्रतिज्ञाका कुरा गरिएका प्रतिज्ञाहरू त्यसको हामी हकवाला भएका छौँ। किनभने गलाती 3 अध्यायको 14 पदले भन्छ, हामी विश्वासद्वारा अब्राहमका सन्तान भएका छौँ र अब्राहमको आशिष हामी अन्य जातिहरूले पाएका छौँ, पवित्र आत्मा सित्तैमा दिइएको छ। अब्राहमका आशिषहरू, तँलाई सराप्नेहरूलाई सराप्नेछु, तँलाई आशिष दिनेहरूलाई आशिष दिनेछु, संसार तेरो सन्तानबाट आशिषित हुनेछ। आज हामी ती मानिसहरू हौँ। अनि त्यस कारणले गर्दाखेरि अब हामीहरूले गोलियातलाई, त्यो गोलियातलाई हामीले कमाएको ज्ञान र बुद्धिले, पढेर कमाएको ज्ञान र बुद्धिले हामी धपाउन सक्दैनौँ, हटाउन सक्दैनौँ। हामीले केवल दुईटा कुराले मात्र हटाउन सक्छौँ। एउटा हितोपदेश 1 अध्यायको 7 पदमा परमेश्वरको डरद्वारा हामीले पाएको ज्ञान र 9:10 पदमा परमेश्वरको भयबाट हामीले प्राप्त गरेको बुद्धि। हेर्नुहोस्, पढेर प्राप्त गरेको ज्ञान होइन, कलेज गएर पाएको नलेजले होइन, परमेश्वरको डरबाट पाएको ज्ञानले, बुढाबुढीको दन्त्य कथा सुनेर प्राप्त गरेको बुद्धिले होइन, परमेश्वरको डरबाट आएको बुद्धिले, यो ज्ञान र बुद्धिले मात्र हामी हाम्रो जीवनमा खडा हुने गोलियातहरूलाई हामी हटाउन सक्छौँ, धपाउन सक्छौँ। आजको दिन हामीले परमेश्वरको भय हाम्रो जीवनमा आउनु दिनु पर्यो, परमेश्वरको डर आउन दिनु पर्यो। परमेश्वरको डर छैन भने होलिनेस छैन। परमेश्वरको डर नमान्ने मान्छे पवित्र रहन सक्दैन। परमेश्वरको भय नमान्ने मान्छे परमेश्वरमा विश्वास गर्न सक्दैन। परमेश्वरको डर हामीमा आयो भने हाम्रो ज्ञान पलाउँछ, बुद्धि पलाउँछ। यो ज्ञान र बुद्धिले हामी हाम्रो जीवनका गोलियातहरूलाई हटाउन सक्छौँ। लास्टमा म तपाईँलाई चारवटा पोइन्टहरू दिन्छु जसद्वारा हामी हाम्रो जीवनमा यो गोलियातलाई हटाउन सक्छौँ। नम्बर 1 मा हामीले गोलियातलाई हटाउनै पर्छ। गोलियातले के गर्छ त? इजरायलीहरूको बीचमा डर ल्याइदिएको थियो। दोस्रो तिमोथी 1:7 हामीले डरको आत्मा पाएका छैनौँ, तर प्रेमको, शक्तिको, आत्मसंयमको आत्मा पाएका छौँ। जब तपाईँलाई डर लाग्छ, भोलिको दिनको डर, कोभिड-19को डर, भविष्यको डर, त्यति बेला तुरन्त तपाईँले घुँडा टेक्नुहोस्। अनि म भन्छु, परमेश्वरको साहस नभन्नुहोस्, सबैभन्दा पहिले पश्चाताप गर्नुहोस्। किन तपाईँलाई डर आयो? अघि हामीले यशैया 41:10 देखि 17 सम्म पढ्यौँ। म तिम्रो साथमा छु, तिमीलाई बचाउने छु, छुटकारा दिनेछु, बलियो बनाउनेछु, हरेक प्रतिज्ञा पायौँ। त्यत्रो पाउँदा पाउँदै पनि हामीलाई भित्र डर आयो। परमेश्वरलाई भरोसा नगरेको कारण डर आउँछ। परमेश्वरको भरोसा हामीभित्र नहुँदाखेरि डर आउँछ। तपाईँ र मैले तुरुन्तै पश्चाताप गर्नुपर्छ। परमेश्वर, तपाईँलाई मैले भरोसा नगरेको कारण ममा डर आयो, म पश्चाताप गर्दछु।
पश्चाताप गरिहाल्नुपर्छ, तपाईँमा शान्ति आउँछ। ट्राई गर्नुहोस् आज विश्वाससँग। यदि तपाईँलाई के होला डर लागिरहेको छ भने सेवा पछाडि तुरन्तै पश्चाताप गर्नुहोस्, किन परमेश्वरको भरोसा तपाईँभित्र जगाउनुहोस्, डर जगाउनुहोस्। नम्बर 2 मा हाम्रो गोलियातलाई येशूको नाममा हामी हटाउन सक्छौँ। मर्कुस 11 अध्यायको 23-24 ले भन्छ, जसले यस रुखलाई उखेलिएर समुद्रमा खस भन्छ र मैले भनेको कुरा हुन आउँछ भनी विश्वास गर्छ, शङ्का गर्दैन, उसले भनेको कुरा हुन आउँछ। 24 पदमा तिमीहरूले पनि प्रार्थनामा जे कुरा माग्छौ त्यो पाएँ भनेर विश्वास गर, त्यो तिम्रो हुनेछ। त्यति भनेको छ विश्वाससँग। तर के भनेको छ? शङ्का नगर। अर्को कुरा, प्रार्थना गर्न खडा हुँदा कसैको विरुद्ध केही छ भने क्षमा देऊ। यदि क्षमा दिएनौ भने तिम्रो स्वर्गीय बाबुले पनि तिमीलाई क्षमा दिनुहुने छैन। प्रभुका छोराछोरीहरू, यदि तपाईँले कसैलाई क्षमा दिन बाँकी छ भने नपर्खिनुहोस् भोलिको दिन नेपाल आएर क्षमा दिन्छु भनेर नसोच्नुहोस्। Right away, right there where you are, होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले क्षमा दिनुहोस्। दिदी बहिनीहरू, सासूहरूसँग समस्या छ भने, सासूहरू होइन, सासूसँग समस्या छ भने, श्रीमानसँग समस्या छ भने, नन्दा, आमाजु, देउरानी समस्या छ भने क्षमा दिनुहोस्। तपाईँले क्षमा दिनु भनेको उसलाई हल्का बनाउनु होइन, क्षमा दिएर तपाईँ हल्का बन्दै हुनुहुन्छ। शैतानको चङ्गुलबाट आफूलाई उम्काउँदै हुनुहुन्छ। अक्षमाको भारी तपाईँले फ्याँक्दै हुनुहुन्छ। दाजुभाइहरू, जो जतिजना जोडिनु भएको छ, कृपया क्षमा दिनुहोस्। शैतानलाई अरू तपाईँलाई ठेल्ने कुदाउने मौका नदिनुहोस्। अनि नम्बर 3 मा निराशामा आशा गर्नुहोस्। तपाईँ रोमी 4 अध्यायको 18 देखि 20 तपाईँले भरे पढ्नुहोस्। 18 देखि 20 तपाईँले पढ्नुहोस्। अनि तपाईँले 4 अध्यायको 11-16 मा पढ्नु भने त्यहाँ भनेको छ, हामी विश्वासको कारण, हामीले अब्राहम जस्तै विश्वास गरेको कारण हामी अब्राहमका सन्तान भयौँ। अब्राहम हाम्रो विश्वासको सन्तान भयो। अनि तपाईँले 18-20 मा, 18 देखि 20 मा पाउनुहुन्छ, त्यहाँ आशा गर्ने ठाउँै थिएन, तर उसले के गर्छ? आशाको विरुद्ध आशा गरे। अङ्ग्रेजीमा मिठो गरी भनेको छ, he has hoped against hope. आशाको विरुद्ध आशा गरे। किन ऊ 100 वर्ष पुग्यो, सारा 90 वर्ष, त्यहाँ नानी जन्मिने कुरै छैन, आशै छैन, तर उसले परमेश्वरको वचनमा विश्वास गर्यो अनि विश्वासको पिता बने। निराशामा आशा गर्नुहोस्, किनभने तपाईँलाई प्रतिज्ञा गर्ने मान्छे होइन, तपाईँलाई प्रतिज्ञा गर्ने मानिस होइन, तपाईँलाई प्रतिज्ञा गर्ने, तपाईँलाई सृष्टि गर्ने तपाईँको परमेश्वर हो। बाइबलमा लेखेको छ गन्तीको 23:19 मा, परमेश्वर मानिस हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न, उहाँले ढाँट्नुहुन्न। र म सक्दैछु अन्तिम पद, अन्तिम खण्ड, अन्तिम पोइन्ट। जब हामी समस्यामा, होइन, अभावमा, खाँचोमा, दुःखमा, विपदमा, बिमारमा, आपद विपदमा हुन्छौँ, ती कुरा देखिरहेका छ, आउँदैछ ती कुराहरू, परमेश्वरको प्रतिज्ञाहरूलाई स्वीकार गर्दै घोषणा गरौँ। परमेश्वरको प्रतिज्ञाहरूलाई स्वीकार गर्दै घोषणा गरौँ। दोस्रो कोरिन्थी 4:13 ले भन्छ, मैले विश्वास गरेर बोले भन्नेको आत्मा हामीभित्र छ। त्यो कोही होइन, परमेश्वर हुनुहुन्छ। मैले विश्वास गरेर बोले, उहाँको आत्मा हामीभित्र भएको कारण हामीले पनि परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गरेर बोल्नु लाग्नुहुन्छ। आज म अलिकति मेरो फिगर बिग्रो, एपियरेन्स बिग्रो भन्नुहोस्, परमप्रभुलाई धन्यको भन्, परमप्रभुलाई धन्यको भन्, मेरा सारा अन्तस्करणले परमप्रभुलाई धन्यको भन्, उहाँको भलाइ नबिर्सी, किनकि उहाँले मेरा पापहरू क्षमा गर्नुहुन्छ र उहाँले मलाई रोग र बिमारबाट निको पार्नुहुन्छ, सर्वनाशको मार्गबाट मलाई बचाउनुहुन्छ, करुणा कृपाको मुकुट पहिराउनुहुन्छ, असल कुराले मलाई तृप्त गर्नुहुन्छ र मेरो जवानी गरुड झैँ नयाँ भएर आउँछ। म 62 इयर्स हो, म 62 वर्ष। हिजो पास्टरले भन्यो, 62 हो तपाईँ?
म यो वचन स्वीकार गर्छु। वचन स्वीकार गर्नुहोस्। अभाव र खाँचो आउँछ, तपाईँले तुरुन्तै फिलिपी 4:19 जानुहोस्। ख्रीष्ट येशूमा भएको परमेश्वरको सम्पत्तिले मेरो आवश्यकता सबै जुटाइदिनुहुन्छ। जब यो गर्नै सक्दिनँ होला, भन्नै सक्दिनँ होला, तुरन्तै फिलिपी 4:13 ख्रीष्ट येशूमा म सबै कुरा गर्न सक्छु, उहाँले दिएको शक्तिद्वारा सबै कुरा गर्न सक्छु। हरेक कुरामा परमेश्वरको वचन स्वीकार गर्नुहोस्। परमेश्वरको वचन स्वीकार गर्नुहोस्, आपद विपद रोग बिमार सबै कुरामा। प्रियहरू, म यहीँ परमेश्वरको वचन राख्छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जतिजना जोडिनु भएको छ, आज उपरान्त तपाईँले मानिसहरूको कुरा होइन, परमेश्वरको वचन स्वीकार्न थाल्नुहोस्।